हेलो दर्शक नमस्कार साथीहरू, दर्शक नमस्कार, दर्शक नमस्कार। यहाँलाई फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ सम्पूर्ण साथीहरूलाई। अनि यहाँहरूको खबर खबर के छ, कसो छ, सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। म पनि एकदम यहाँ ठिकठाक छु अहिलेसम्म चाहिँ। अनि हजुरहरूको के छ कसो छ भनिदिनु पऱ्यो कमेन्टमा साथीहरू। आज पनि सदा झैँ त होइन, आज यहाँहरूको सामु एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। हेरेर सपोर्ट गर्नुहुनेछ भने पूर्ण आशा गरेको छु मैले साथीहरू। आज मेरो विशेष काम भनेको चाहिँ के भने आज म अकबरे खोर्सानी टिप्न आएको छु है। पहिलो टिप भन्न त अस्ति पनि अलिअलि आफन्तहरूलाई पठाइयो र पनि पहिलो बेचाइ हुँदैछ साथी हो। म चाहिँ अकबरे खोर्सानी टिप्न आएको छु मेरो बारीमा। हेर्नु है, यति धेरै छ नि अकबरे खोर्सानी, घरमाथिको मात्रै है यो चाहिँ एक कला घरमाथिको एक कला अकबरे खोर्सानी। हेर्नुहोला, म टिप्न आएको छु बाल्टी लिएर। केमा टिप्नु त होइन, म एक्लै आएको छु साथी हो। हेर्दै गर्नुहोला, यहाँ हेर्नु है, रातो रातै पाकेर यसो रातो रातो पनि भएको छ नि, देख्नुहुँदैछ नि अकबरे खोर्सानी। हेर्नुहोला गाइस, फलेको हेर्नु है, यस्तो दामी फलेको छ। My God, म यहाँ परसम्म हेर्नु त है, परसम्म छ कि यो एक कल्ला घरमाथि, यो पुरानो घरमाथि एक कल्ला छ कि यो चाहिँ खोर्सानी। अनि घरमुनि तिन कल्ला छ जम्मा। आज म यहाँहरूलाई अकबरे खोर्सानी टिपेको भ्लग देखाउँदैछु, हेरेर साथ दिनु होला सम्पूर्ण साथीहरू, हेर्दै गर्नुहोला सबैजना साथीहरू। होइन साथी हो, उहिले बुढापाकाले भन्थे होइन, पछि कलियुगमा चाहिँ, कलियुगको अन्त्य हुँदा चाहिँ रुखमा के भन्छ यो खोर्सानीको रुखमा चाहिँ लिस्नो लाएर टिप्नुपर्छ अरे के खोर्सानी, हो त्यस्तो हुन्छ भन्थे, हो कि क्या जस्तो लाग्न थाल्यो। हेर्नु त है खोर्सानीको बोट कत्रो छ यहाँ, हेर्नु नि, आम्मामामा यो मकै जत्रै छ है खोर्सानीको बोट। यहाँ हेर्नु त, अनि खोर्सानीको बोट यत्रो त हुँदैन नि त, मान्छे जत्रो त खोर्सानीको बोट देखिएको छैन नि त साथी हो। हेर्नु त है, बुढापाकाले भनेको कुरा त सही हो कि क्या हो, हेर्नुहोस् त है, आम्मामा यत्रो अल्गो अल्गो छ। अनि अब भोलि पर्सि टिप्दा चाहिँ यसरी तन्केर टिप्नु कि के हो, यो मकैको पातलाई डिस्टर्ब गरेछ। भोलि पर्सि टिप्दा चाहिँ यसरी टिप्नु साथी हो। हेर्नु त है, कत्रो कत्रो अल्गो छ खोर्सानीको बोट, यस्तो त मैले जानेको थिइनँ साथीहरू। म भन्दा नि अल्गो अल्गो छ खोर्सानीको बोट भनेपछि कि के हो, के भइरहेछ, कलियुग आएकै हो कि के हो त, गाह्रो छ हौ। आज म खोर्सानी टिप्न आएको थिएँ साथीहरू, अनि यस्तो खोर्सानीको यहाँ हेर्नु न यस्तो बोट छ हौ, राम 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 राम, देख्नुभयो नि यहाँले। हेर्नु न साथी हो, आज झन् लाइफमा बस्नु छोडी छोडी है म चाहिँ खोर्सानी टिप्न भनेर घाम लागेको बेलामा खोर्सानी टिप्नु पऱ्यो भनेर आएको। भगवान्ले देखिसकेन, पानी पर्न थालिहाले। ए भगवान्, यो भगवान्लाई नि के को यति साह्रो रिस उठेको नि, खोर्सानी टिपिन्जेलसम्म त उग्रिदिनु, पानी पर्न थालिहाल्यो नि साथी हो। फेरि यो खोर्सानी बारीमा पानी पर्दाखेरि खोर्सानी टिप्नु हुँदैन नि त, फुल झर्छ, त्यही भएर फुल झर्छ नि त। अनि यो पानीको बेलामा चाहिँ टिप्नु हुँदैन खोर्सानी भनेर झन् छिटो छिटो लाइफ माया मारेर खोर्सानी टिप्न आएको। ए यो गरी खानु नदिने रहेछ हौ, गरी खानु नदिने रहेछ, गरी खानु नदिने रहेछ यो भगवान्ले पनि। के साह्रो आँखा दुखेको पनि। हेर्नु होला अकबरे डल्ले खोर्सानी, high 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 high. यहाँलाई को कोलाई मनपर्छ अकबरे डल्ले खोर्सानी? आउनु होला, मेरोमा एकदम छ। हजुरहरूले को कोलाई मनपर्छ, कतिको मनपर्छ? प्योर अर्ग्यानिक, हामी त्यस्तो युरिया सुरिया मलहरू केही लाइँदैन, प्योर अर्ग्यानिक है। हामी त्यस्तो युरिया डिपिटी कनि के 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 भन्छन् हौ औषधिको नाम, त्यस्तो लाइँदैन। हामी प्योर मात्रै उत्पादन गरेर खाइन्छ, बेचिन्छ। हेर्नु होला गाई हो। यहाँलाई अकबरे डल्ले खोर्सानी चाहियो भने सम्पर्क राख्नु होला साथीहरू। यो चाहिँ मेरो घर मासतिरको कि यो कलम यसपालि तर बाक्लो झ्याङ भएछ। फर्स्ट टाइम मैले, फर्स्ट टाइम त होइन, अब 3-4 झ्याङ 10-12 झ्याङ त रोपेर खाएको होइन, तर यसपालि चाहिँ मैले व्यावसायिक रूपमै अकबरे डल्ले खोर्सानीको व्यावसायिक रूपमै गरेर लगाएको थिएँ नि त खोर्सानी। लाउँदा लाउँदै रोप्दा रोप्दै अलिक बाकुलो बोट पनि लाएछु है साथी हो। यो चाहिँ मर्चिङ प्लास्टिकमा रोपेको नि त साथी, हेर्नु न मर्चिङ प्लास्टिक। यस्तो छ साथी हो हाम्रोतिर काम कुरोहरू यस्तो छन्, यस्ता छन्। तर हेर्नुहोस् न साथी हो, यो खोर्सानीलाई चाहिँ के रोग आएको होला नि, कुहिँदै यसरी झर्दैछ कि खोर्सानीहरू, के रोग आयो त? हेर मरिमरि गऱ्यो, यस्तो हुन्छ।
अनि कसरी गरी खाने हो साथी हो, यसरी कुहिएको हुन्छ। अस्ति खरानी हानिदिएको थिएँ, साह्रै यो पात डल्लो पऱ्यो, हेर्नु न बोटैमा यस्तो कुहिएको छ हौ। कोही कोही चाहिँ, कोही कोही भनेको फेरि यस्तो दामी छ नि। यो के भएका हुन्? देख्न सक्नुहुनेछ साथीहरू, यसरी यो अकबरे खोर्सानी टिपेपछि होइन छान्दै टिप्नुपर्छ नि त, छिपेको छिपेको जस्तो तस्तो त दिनु भएन। यसरी टिपेर चाहिँ यहाँ लाउनुपर्छ, खन्द्राङ्नी बच्छ, बद्दो रहेछ त। यो अचम्म छ, गाह्रो छ। हेर यहाँ पनि झ्याङ लडेछ पो। यो यस्तो छान्दाखेरि डर डर हुन्छ कि यो चाहिँ पाकेको भन्ने, पाकेको होइन छिपेको भन्ने बुझिन्छ कि खोर्सानी साथी हो। जुन यो छान्दाखेरि डर डर भएको चाहिँ छिपेछ भन्दा हुन्छ। अनि अब नछिपेको चाहिँ हुन्छ नि त, के चाहिँ पर्छ त्यसको बाद चाहिँ। यस्तो डर डर भएको चाहिँ यो छिपेको रहेछ भन्ने थाहा हुन्छ है साथी हो। कलिलो चाहिँ फसेक फसेक हुन्छ कि गाइज, कलिलो चाहिँ फसेक फसेक हुन्छ, यो छिपेकोहरू चाहिँ यस्तो हुन्छ डर। यो पाक्दा झन् कति राम्रो देखिन्छ गाइज। पानीमा चाहिँ खासमा नटिप्नु पर्ने थियो होइन खोर्सानी, तर यो मैले बाध्यताले मात्रै हो नि साथी हो टिपेको। अब अर्डर आइहाल्यो होइन, अनि टिप्नु त पऱ्यो जुन हालतमा, अब भनेको जति त पुऱ्याउनु पऱ्यो। अनि त्यही भएर नजाने खासमा खोर्सानी बारीमा चाहिँ पानी परेको बेलामा पसिँदैन गाइज हो। वा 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 वा, फुल झर्छ कि फुल झर्छ, फुल झरेपछि अब फुलै झरेपछि त कताबाट फल्छ होइन। तूने मारे इंटिया रे दिल में बजे घंटिया रे रङ टङ टङ। गाह्रो छ साथी हो, गाह्रो छ, गाह्रो छ। यो मानेको पत्ता पनि यहीँ रहेछ, डिस्टर्ब गरेर को ठ्याक ठ्याक गर्छन् कि को छन् हौ, मेरो कान हो। यो हाम्रो वरपर छ नि साथीहरू, यहाँ तल अब अङ्कलहरूले पनि लाउनु भएको छ नि त होइन, मेरो मित बुवाले पनि लाउनु भएको छ। उहाँहरूको चाहिँ सबै मऱ्यो अरे खोर्सानी, कि के कारणले मऱ्यो भन्ने चाहिँ थाहा छैन। हेर्नुहोस् यस्तो खतरा छ ठुलो, के कारणले मऱ्यो भन्ने चाहिँ थाहा छैन। हुस्सुले मऱ्यो चाहिँ भन्नु हुँदै थियो, 3-4 कला ड्याङ डुङ्गै मऱ्यो अरे के। तर मलाई चाहिँ न भगवान्ले साथ दिएको हो न के हो, अहिलेसम्म मरेको छैन, यति मजाले फलिराखेको छ। अब तपाईँहरूले हेरिरहनु भएको छ होइन, कतिको फलिरहेछ खोर्सानी भन्ने कुरो तपाईँहरूले देखिरहनु भएको छ। उहाँहरूको चाहिँ सबै मऱ्यो अरे क्या। यहाँ तल हाम्रो घर छेउको आन्टीको पनि मर्दैछ शर्मिला भन्दै हुनुहुन्थ्यो। बामेहरू पनि पछि पछि मर्ने हो कि होइन, त्यो चाहिँ म जान्दिनँ। अब हेरौँ, भगवान्ले जतिसम्म जोगाइदिन्छ, कतिसम्म बचाइदिन्छ, भगवान्ले कतिसम्म साथ दिन्छ, भाग्यले कतिसम्म साथ दिन्छ, त्यति मात्रै पाइन्छ नि त हौ, होइन त साथीहरू? के को लागि मरिहत्ते गर्नु, जिन्दगी गोरेटोमा मरिलानु के छ र होइन। यो लत्तर पत्तर छिटो छिटो टिपेर पनि हुँदैन नि त साथी हो, फुल झर्छ, फुल जोगाउनुपर्छ। अब यताको हाँगा यताको हुन्छ, भाँचिन्छ भन्ने डर हुन्छ, हाँगा भाँच्नु भएन, हाँगा भाँचेपछि कसरी फल्छ होइन। धेरै कुरा पो यहाँ त, धेरै कुराको पो त के भन्नु, निहालेर अवलोकन गरेर काम गर्नु पर्यो त हौ साथी हो। काम गर्नु कहाँ सजिलो छ त हौ, भात खाँदा त भातले अड्काउँछ होइन भने काम जस्तो कुरो पो त हौ। हरेक कुरा देखे उयो हरेक कुरा देखेर, सम्झेर, सोचेर गर्नुपर्छ नि हौ, याद गरेर होइन। आमामामा, यस्तो दामी दामी यति धेरै फलाएको छ कि साथीहरू। आमामामा, लह लह हे भगवान्। गड्याम गड्याम। उसँग चाहिँ केसँग? सिस्नोसँग सरम के सरम गड्याम गड्याम खोर्सानी टोक्नु। वा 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 वा। सो फाइनली गाइज, मैले चाहिँ टिपिसकेँ अर्डर अनुसारको खोर्सानी होइन। अब यतिले पुग्छ पनि होला, योभन्दा ज्यादा त किन टिप्नु होइन, भरे लगेनन् भने बिजोक हुन्छ है। अब आवश्यक पऱ्यो भने फेरि टिपौँला भन्दै मैले त टिपिसकेँ। अनि अब यो चाहिँ त्यही अघि माथिको सङ्गलीकोसँग मिक्स गरेर ट्याक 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 बोरामा लाउनु छ हौ साथी हो। यस्तै छ। अनि यहाँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो साथीहरू? प्लिज कमेन्ट, सेयर, प्रतिक्रिया दिन नबिर्सिदिनु होला। सदैव म हजुरहरूको साथको अपेक्षामा हुनेछु साथीहरू। यसरी भन्दै, यति भन्दै आजलाई मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद साथीहरू, फेरि अर्को भ्लगमा भेटौँला। हस्, धन्यवाद, बाई बाई।